अनि गाडी बनाएको चाहिँ मोर देन $500 लाग्यो आज। ग्रोसरी गर्न जाँदा पनि तारक मेहता का उल्टा चस्मा कसले हेर्छ है?
म हेर्छु, मलाई मनलाई शान्ति हुन्छ।
आम्मा ल लु, ओ my God, हात काट्दैनन् भन्ने डर भइसक्यो मिठो। कति धेरै महँगो के, जे कुराको पनि कस्तो मूल्य बढ्यो हो नि। अस्ट्रेलियामा त बस्नै नसक्ने भइसक्यो, जे कुनै प्राइस बढाएछ बढाएछ, एक हप्तामा आउँदै 2-3 डलर बढिदिने। अनि हेलो साथीहरू, यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ अर्को नयाँ भ्लगमा। र आज चाहिँ म हिजो अस्तिभन्दा अलिकति ढिला उठेँ, आज निस्माको काम छैन, त्यही भएर आरामले सुत्न पाइयो। अनि अहिले चाहिँ 7:30 भयो। अनि मेरो त्यो गाडीको चाहिँ क्यालिपर, त्यो डिस्क ब्रेकहरू चेन्ज गर्नुपर्ने छ क्या, अनि त्यही भएर जान छ आज। त्यही भएर अलिकति बिहान उठेँ। नत्र मौसम हेर्न सक्नुहुन्छ, यस्तो आनन्द छ कि मौसम, आम्मा यस्तोमा सुत्न पाए त स्वर्ग हुन्थ्यो। हिजो चाहिँ 44 डिग्री थियो, तर आज चाहिँ त्यस्तो गर्मी छैन। अलिकति बिहान एकछिन चाहिँ पानी परेको थियो, फेरि अहिले चाहिँ परेको छैन, अब पानी पर्न सक्छ। अनि यस्तो मजाले सुतेको थिएँ म। ल गाइजहरू, म चाहिँ अब गाडीलाई बनाउन लिएर जान थालेँ। अनि आजको मौसम कस्तो छ मैले अघि देखाइहालेँ, यस्तो चिल मौसम छ कि यस्तोमा सुत्न पाए चाहिँ एकदम मजा आउँछ। तर के गर्नु, गाडी सर्भिसिङ गर्ने भनेर अपोइन्टमेन्ट बुक गरिहाल्यो हिजो, त्यही भएर आज जाँदैछु म। गाइजहरू, M1मा यस्तो अवस्था छ है, ट्राफिक यति धेरै छ कि बिहान बिहानै पऱ्यो, यो सिटी जाने बाटो हो नि त, अनि त्यही भएर यति धेरै ट्राफिक छ कि। म सर्भिसिङ गर्न आएको ठाउँ चाहिँ यो हो होइन। अनि मैले सर्भिसिङ गरेको कारटेक मेलबर्न हो। अब सर्भिस गाडीको काम भइरहेछ, अब एकछिनमा टाइम लाग्छ होला अलि। यहाँ बाहिर कुरेर बसिरहेको छु, अब आफूलाई बस्न हुँदैन, के गर्नु, भित्र गएर पनि भित्र बाहिर गरिरहेको छु। अब गाइजहरू, म चाहिँ गाडी बनाइसकेर अब कोस्टको जान थालेको, तेल हाल्न पर्ने छ। अनि गाडी बनाएको चाहिँ मोर देन $500 लाग्यो आज। ब्रेक प्याडहरू, त्यसपछि डिस्क ब्रेकहरू के के चेन्ज गर्यो, सबै गर्दा मोर देन 500 लाग्यो। ठिक छ, अब रिस्क लिने कुरा हुँदैन। अनि अब म चाहिँ कोस्टको जान्छु, अनि कोस्टकोमा गएर तेल हालेर अनि त्यसपछि घर जान्छु है त। गाइजहरू, म चाहिँ फ्युल हालेर आइसकेँ। अनि आज चाहिँ मैले कति लिटर हालेँ, कति लिटर भन्दा नि कतिको हालेँ भनौँ न, आज चाहिँ 70.47को हालेँ। अनि अब घर फर्किन्छु। अहिलेसम्म कफी बाहेक केही खाएको छैन। अब घर जान्छु, त्यसपछि निस्माले सायद केही बनायो होला, निस्माको आज छुट्टी छ, घर गयो, खायो, सुत्यो, रेस्ट गर्यो, भोलि एक दिन काममा जान छ। त गाइजहरू, अब म घर जान्छु है त। आज चाहिँ खासै प्याक छैन कोस्टकोमा, भनेको फ्युल हाल्ने ठाउँमा। ल गाइजहरू, म चाहिँ फ्राई राइस बनाउँदैछु। अनि फ्राई राइसमा चाहिँ आज मैले ल्याम्ब, त्यसपछि ससेज अथवा एग हालेर बनाउँदैछु। अनि भेजिस पनि छ, बिर्सेछु भन्नलाई, भेजिस पनि छ होइन। फेरि मैले बनाएको खानेकुरा चाहिँ एकदम एक्स्ट्रा हुन्छ क्या, त्यही भएर खासै कसैलाई मन पर्दैन, मलाई पनि खासै मन पर्दैन, त्यही भएर खासै बनाउँदिनँ पनि। Let's see यो सबै कुराको कम्बाइन कस्तो हुन्छ, बनाउँछु अनि त्यसपछि गाइजहरूलाई देखाइहाल्छु। त्यसपछि निस्माको नि रियाक्सन लिन्छु, निस्माले कस्तो भन्दै रहेछ। तिम्रो मायामा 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 म त परे छायामा छायामा छायामा, कोरेर प्रेम पत्र मायालुलाई दिन सकिन सकिन, राखेर मनभित्र मायालुलाई भन्न किन किन सकिन, तिम्रो मायामा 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 म त परे छायामा छायामा छायामा। भुट्छु म चाहिँ होइन है, यहाँ चाहिँ ल्याम्ब र अनियन छ अनि थोरै नुन हाली। ल यस्तो दामी भएछ गाइजहरू होइन, खाएको चाहिँ छैन। वाउ, कति टेस्टी देखाएको छ। अब टेस्ट गरौँ, त्यसपछि कस्तो हुन्छ थाहा हुन्छ है त। ल मैले बनाएको मै आफैलाई टेस्ट गर्न मन लाग्यो, निस्मालाई भन्दा मै आफै टेस्ट गर्छु पहिला कस्तो भएर रहेछ, त्यसपछि अनि ओ my God, हात काट्दैनन् भन्ने डर भइसक्यो मिठो। खाऊ त गो।
मेरो हातले त्यस्तो दामी भएको छ गाइजहरू। ल गाइजहरू, निस्मा पनि है, ल निस्मा आयो भनेको निस्मा त भित्र गएर चाहिँ ग्यारेज लाउनलाई। अनि अब आजको मौसम चाहिँ एकदम कुल छ भन्दा नि के भन्नु, गर्मी गर्मी छ, छन चाहिँ ठिकै छ, केही छैन। अब अलिक ग्रोसरी लिन जानुपर्ने छ, एक दुईवटा सामानहरू ल्याउनु पर्ने छ। फ्रुट्स लिन नगएको चाहिँ धेरै टाइम भइसक्यो। अनि फ्रुट्स एउटा पनि छैन क्या, धेरै फ्रुट्स खान्छु नि त मैले, अनि फ्रुट्स पनि छैन। त्यही भएर चाहिँ अब अलिअलि ब्रेडहरू पनि लिन जानुपर्ने छ, ल्याउनु पर्ने छ ब्रेकफास्ट खानको लागि। त्यही भएर हामी जान थालेको। गाइजहरू, हामी ग्रोसरी गर्न जाँदैछौँ, मैले अघि नै भनिसकेँ होइन। ए ग्रोसरी गर्न जाँदा पनि तारक मेहताका उल्टा चस्मा कसले हेर्छ है?
म हेर्छु, मलाई मनलाई शान्ति हुन्छ, मलाई मनलाई शान्ति हुन्छ त्यो हेर्दाखेरि, त्यही भएर म हेर्छु।
आम्मा ल ल्याऊ ल्याऊ, कुन चाहिँ मन हो शान्ति हुने खै तारक मेहताले।
We are going, we are going.
We are going to
पैसा खर्च गर्न।
तर धेरै भयो नगएको हामी उता त्यो ग्रोसरीको लागि फ्रुट्स चाहिँ हप्तै पछि कुद्थ्यौँ।
फ्रुट्स फ्रुट्स हप्तामा तिनचोटि कुद्थ्यौँ, हप्तै पछि होइन, हप्तामा तिनचोटि जान्थ्यौँ।
अब चाहिँ 2 हप्तामा एकचोटि कुद्ने गरी आज लिएर आउने भनेको निस्मा मान्दै मान्दैन खै।
भन्ने मात्र हो, घरि के सकिन्छ घरि के सकिन्छ, गएपछि फेरि अर्को एक थोक उठाएर आयो।
त्यो चाहिँ तिमी गर्ने, म चाहिँ होइन है। म त जे जे ल्याउन छ त्यति मात्रै ल्यायो भने इनफ पुग्यो मलाई त।
मैले ल्याउँछु नि त, अनि पुगिहाल्छ।
ल गाइजहरू, हामी चाहिँ ग्रोसरी गर्ने ठाउँमा आइपुग्यौँ। कस्तो हावा चलिरहेको रहेछ यहाँ चाहिँ, आज पनि फुल छ, झन्न पार्किङ पाइयो। अब हामी के के सामान किन्छौँ अहिले देखाउँछौँ है त। ल सधैँ आउने फलफुल पसलमा हामी आइपुग्यौँ गाइजहरू। अहिले फर्किँदा लिन छ, अब अल्डीमा जाउँ अनि अल्डीमा गएर सामान के के हुन्छ लिएर आउँ। ए गाडी यसरी गुडिरहेको छ भित्र गाइजहरू। ल हामी अल्डी गयौँ। अब निस्माले त्यो सामान हेरिरहेको छ, यति सामान लियो। अब अन्त पनि जान छ, फ्रुट्स पनि लिन छ सँग चाहिँ, तर कति धेरै महँगो के, जे कुराको पनि कस्तो मूल्य बढायो हो नि। अस्ट्रेलियामा त बस्नै नसक्ने भइसक्यो, जे कुनै प्राइस बढाएछ बढाएछ, एक हप्तामा आउँदै 2-3 डलर बढिदिने, अनि भएन यो गाह्रो छ यसरी त अस्ट्रेलियामा सर्भाइभ हुनलाई त। ल गाइजहरू, हामी चाहिँ सामान लिएर निक्ल्यौँ। चेरीको प्राइस यस्तो छ, प्रिमियम चेरी रे $18। स्ट्रबेरी चाहिँ के रहेछ, तर दामी ठिकै छ, तर अलिक महँगो भयो क्या यो चाहिँ। प्रिमियम बनाना 3.48 केजी। ल सबै कुरा महँगो के, कस्तो आजकल के भयो भने लास्टै महँगो छ, फेरि राम्रो पनि छैन महँगो भएको पनि। ए गाइजहरू यस्तो बेच्न रहेछ, ए सबै किचेको यस्तोवाला छ, अनि कसरी खाने पैसा चाहिँ फेरि 3.98। अस्ट्रेलियाले महँगीले टिक्न नपुग्ने भयो। निस्माले छानिरहेको छ, म चाहिँ यत्रो ब्याग कोल्स के अरे अल्डीबाट सामान ल्याइयो हेरिरहेको छु। साथी बुढाबाउको नाति भन्दै झुन्ड्याउँदै हामी लगिरहेको छौँ गाइजहरू, गाह्रो छ हामीलाई पनि। ल गाइजहरू, हामी चाहिँ फर्किँदैछौँ है त, ढोका खोलो। ओ
हाम्रो गाडी कहाँ?
खै ऊ पर होला, जाउँ जाउँ जाउँ, यता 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 यता। के अरे छ नि, के गर्नु, पार्किङ भन्ने बित्तिकै पाइँदैन, बिजी हुन्छ। We are going back to our home गाइजहरू finally. ले आमा यस्तो छ बस्ने मान्छे गाह्रो।
कपाल उडाएको के त्यस्तो।
We are going back to our home after spending $50, 50 bucks, more than $50 guys.
More than
आज मात्रै कति खर्च, 600-700 खर्च भइसक्यो। My God, अब म कहाँ जाने होला माग्नलाई?
काम गर्न जाने के माग्न जाने, तिमीलाई कसले दिन्छ?
त्यही त, मागेर पनि दिँदैन नि यहाँ त है, काम गर्नै जानुपर्छ, जानुपर्छ काम गर्नलाई। फेरि गाइजहरू मेरो पिम्पल आएर कसको आँखा लागेको थाहा छैन, बिगारिसकेको मान्छेलाई पनि त्यस्तो आँखा लाग्ने केटीहरू त थिएन नि, तैपनि किन यस्तो आयो मलाई थाहा छैन।
मेरो मोबाइल
ल अब हामी घर जान्छौँ, अनि त्यसपछि अब अरू कुरा भने त्यही हो। ल हामीले चाहिँ एक झोला सामान लिएर हामी फ्रुट्स चाहिँ अलिअलि ल्यायो, तर त्यति धेरै ल्याइएन। अनि लास्टै गर्मी छ, पसिना पसिना भइसक्यो। अरू झन् यो पिम्पलले चाहिँ मलाई मार्न थालिसक्यो, के भयो थाहा छैन। यो निधारमा यस्तै फर्स्टचोटि भएको यति धेरै मेरो, अलिअलि त आउँथ्यो। यहाँ दारीमा नि आएर चाहिँ निस्मा भन्दै थियो, अम्मा पिलो जस्तै छ हौ, के भयो होला त यो, गाह्रो छ। अनि अब चाहिँ कोल्ड कफी बनाउन थालेको निस्माको लागि, अलिअलि म पनि खान्छु, गर्मी छ।
ल गाइजहरू, म चाहिँ अघि ल्याएको सामानहरू यसो मिलाउन पर्यो। के गर्नु, सामान ल्याएपछि मिलाउन परिहाल्छ। यो एभोकाडो छ, यसलाई चाहिँ भित्र हालिदिनु पर्यो। ल ल, सामान चाहिँ फाइनल्ली सकियो। सधैँ सपिङ गर्न गयो तर एभ्री टाइम ब्याग बिर्सिन्छ क्या। उता ग्यारेजमा यति धेरै ब्याग छ कि होइन, तर एभ्री टाइम जब सामान किन्न गयो नि त्यसपछि बिर्सिन्छ, छैन अब ब्याग के गर्ने, अनि किन्न परिहाल्यो नयाँ, त्यो भएर नयाँ किन्दा ल्याएको। अब यो एउटा दुध राख्छु भर्खर कफी बनाएलाई। ल अब चाहिँ टक्क निस्माको लागि बनाएको कफी म टेस्ट गर्छु है त। विथाउट सुगर तितो। लगाइज र म यो कफी निस्मालाई दिन गएँ, नभए एकछिन रुममै बस्नु पर्यो। Coffee coffee. लु गाइजहरू, म चाहिँ यहाँ चिकन बनाउन थालेको, कस्तो अँध्यारोमा देखिएन है। एयर फ्रायरमा पङ्कजले ल्याउनु भएको चिकन, यी होल चिकन खाइदिने। खासै भोक त लागेको छैन, तैपनि यति त खाइन्छ होला भनेर हालेको छु मैले। अनि अब चिकन खानुपर्छ अनि सुत्नुपर्छ। रात परिसक्यो गाइजहरू, 10 बजिसक्यो, तर भोक लागिरहेछ। निस्मा चाहिँ दही खाइरहेछ, दाइ दिदी उता मुभी हेरिरहनु भएको छ। म चाहिँ यहाँ मेरो लागि चिकन रेडी गर्दैछु। ल गाइजहरू, अब म चिकन खान्छु अनि सुत्छु है त। अब भोलि हामी नयाँ भ्लगमा भेट्छौँ है त। ल bye bye, good night.
Fire went out, lights went down. When you feel lost in your shadow, don't feel alone.